76 जना बालबालिकाहरूलाई ताकी ताकी गोली हानी हत्या गरे, हजारौँ बालबालिकाहरूलाई घाइते बनाए, अङ्गभङ्ग बनाए। मृतक जेन्जीहरूको लासलाई खिसीट्युरी गरे, बाँचेका जेन्जी र घाइते जेन्जीहरूलाई खिसीट्युरी गरे, अपमानित गरे र दुर्व्यवहार गरे। ठाउँ ठाउँमा त आक्रमण पनि गरे। विरुद्धमा विभिन्न सेना फोर्सहरू बनाए। जेन्जीको पक्षमा बोलिदिने कोही भएनन्, सबै विरुद्धमै लागे। जेन्जीलाई बाँच्नैसँग गाह्रो भयो, जेन्जीलाई समाजमा निक्लिन पनि गाह्रो भयो। बिचरा ती बालबालिकाहरूको पक्षमा बोलिदिने कोही भएनन्। तर रबि लामिछाने रिहा हुने बित्तिकै एयरपोर्टबाट सिधै मृतक परिवारहरूसँग भेटे, उनीहरूसँग आँसुमा आँसु मिलाउँदै उनीहरूको दुखेको घाउमा मलमपट्टि बनेका छन्। उनी भन्छन्, बालबालिकालाई ताकी ताकी गोली हान्ने यो नितान्त हत्या हो, हत्यारालाई कारबाहीको दायरामा ल्याएरै छाड्छु। बिचरा ती कलिला बालबालिकाहरूलाई ताकी ताकी टाउकोमा गोली हानी हत्या गरेका छन्, यसको हिसाब किताब त म लिएरै छाड्छु भनेका छन्। जेन्जीको मुद्दा देशको मुद्दा हो, देशको मुद्दामा रासोपा सधैँ तयार छ भनेर बाघको गर्जनमा गज्रिएका छन्। उनी घाइते जेन्जीहरूलाई भेटेका छन्, घाइते जेन्जीहरूको माग, उनीहरूको मुद्दालाई सम्बोधन गर्छु भनेर उनीहरूसँग सहकार्य गरेका छन्। सम्पूर्ण छरेर रहेका जेन्जीहरूलाई एकै ठाउँमा मिलाएर ल्याउने पनि उनले प्रतिबद्धता जाहेर गरेका छन्। जेन्जी भाइ बहिनीहरूको लागि अब रवि दाई उभिएको छ भन्दै घाइते लगायत सम्पूर्ण जेन्जीहरूलाई हौसला र मनोबल दिएका छन्। नेता भनेको यस्तो हुनुपर्छ, लिडर भनेको यस्तो हुनुपर्छ, जसमा कुनै प्रतिशोधको भावना हुँदैन। हेरौँ त, ती जेन्जीले नै गो ब्याक रबि लामिछाने भनेको होइनन्, तर जेलबाट निस्किँदा बित्तिकै रवि लामिछानेको पहिलो प्राथमिकता नै जेन्जी रहे, मृतक जेन्जीका परिवार रहे र घाइते जेन्जीहरू नै रहे। देशले खोजेको नेता यही हो, यस्तै हो, यस्तै हुनुपर्छ। अब यही पाराले देश डौडामा लाग्यो भने रवि लामिछानेको जित पक्का छ। स्वतन्त्र पार्टीको जित भनेकै देशको जित हो, युवाहरूको जित हो, युवाहरूको मागको सम्बोधन हो।